उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारीताका साथ काम गर्न प्रहरी संगठनलाई आग्रह गर्नुभएको छ। पतञ्जलि योग समितिले नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा बुधबार काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रत्येक व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिक पक्षमा इमान्दारीका साथ काम गरेमा समाज परिवर्तन हुने बताउनुभयो। गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने बताउनुभयो। त्यसका लागि शारीरिक र मानसिक हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले आफूमाथि आएका गाली गलौजहरूलाई सहज ढङ्गले लिने गर्दा आफूलाई त्यसकै कारण तनाव भएको धारणा राख्नुभयो। लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिक एवं व्यायामले निर्णय क्षमता प्रभाव पार्ने हुँदा योगलाई निरन्तर दिन सामूहिक प्रतिबद्धताको आवश्यक रहेको जिकिर गर्नुभयो।
केही समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला। त्यसकारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु। योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु। म आफैलाई पनि धेरै प्रश्न आउँछ, अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि दियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तैपनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ। मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो। जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न। नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय। त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो र। त्यस कारणले जब तनाव हुँदैन, निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ। मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारीताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, बस त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ। हामी सबैले इमान्दारीताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि जसैले पनि तपाईँलाई गलत गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ। बस यति भए पुग्छ। कसैले पनि रोक्न सक्दैन। सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। या मन्त्री या सङ्गठन प्रमुख या सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु।
त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शिविरको माध्यमबाट योगको महत्त्व र योग अभ्यासका बारेमा चेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभान्वित भएको धारणा राख्नुभयो। निश्चित आसन, विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योग अभ्यासबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा सकारात्मक सोचतर्फ व्यक्तिलाई उत्प्रेरित गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो।
यौगिक मनहरूको समस्थितिमा आज नेपाल प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा योग विज्ञान शिविर 2081 आयोजना सम्भव भएको हो। नेपालमा योगको महत्त्व र महिमालाई संस्थागत गरी सर्वसाधारणसम्म पुर्याउन पतञ्जलि योग समिति नेपालले निर्वाह गरेको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै म पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारीज्यू एवं सम्पूर्ण पतञ्जलि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा योग विज्ञान शिविर 2081 को आयोजनाका लागि समन्वयात्मक भूमिका निर्वाह गरिदिनु भएकोमा पतञ्जलि योग समिति नेपालका संरक्षक अवकाशप्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतज्यूप्रति समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्राचीन पूर्वीय सभ्यता र जीवन दर्शनसँग अभिन्न रूपले जोडिएको योग जीवन उपयोगी साधनाका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुको साथै आत्मदर्शन र समाधिदेखि कर्मक्षेत्रसम्म समेतको यसको व्यापक प्रयोग हुँदै आएको छ। एकै दिनमा योग सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्न सम्भव त हुँदैन, तथापि योगको सही अभ्यास र निरन्तरताका लागि आज आयोजित यो कार्यक्रम मार्गनिर्देशकका रूपमा सहायक सिद्ध हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको माध्यमबाट हाम्रो जीवनमा योगको महत्त्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु। निश्चित आसन, विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योगाभ्यास कला र विज्ञानको बेजोड सम्मिश्रण पनि हो। यसबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा व्यक्तिलाई सकारात्मक सोचतर्फ उत्प्रेरित गर्नुको साथै सो।